स्वागत छ। आज हामीसँग एउटा निकै रमाइलो स्रोत छ, अन्जल कौशिकद्वारा रचित वैज्ञानिक चालिसा भाग 2।
हो, यो कविता जस्तो देखिन्छ, तर खासमा यो आविष्कार र आविष्कारकहरूको एउटा सानो विश्वकोश नै हो।
एकदम, अनि जसलाई एकदमै सिर्जनात्मक ढङ्गले प्रस्तुत गरिएको छ।
बिल्कुल।
हाम्रो आजको काम चाहिँ यो कवितामा लुकेका कथाहरूलाई खोतल्नु हो। हामी यसमा उल्लेखित आविष्कारहरूलाई विषयगत रूपमा केलाउनेछौँ।
हो, अनि हाम्रो जीवनमा यिनीहरूको वास्तविक प्रभाव कस्तो रह्यो भनेर अलिक गहिरिएर छलफल गर्दा अझै रोचक हुन्छ।
हो, यो आविष्कारको दुनियाँमा एक द्रुत तर अर्थपूर्ण यात्रा जस्तो हुनेछ।
यो कविताको सबैभन्दा सुन्दर पक्ष के हो भने यसले हामीलाई ती महत्त्वपूर्ण नामहरू सम्झाउँछ जसले हाम्रो संसारलाई आकार दिए।
त्यो त हो, तर अझ गहिरिएर हेर्दा यसले यो पनि देखाउँछ कि कसरी एउटा सानो खोजले मतलब अर्को ठूलो आविष्कारको लागि बाटो बनाउँछ।
एउटा लामो श्रृङ्खला जस्तो, होइन?
हो, वैज्ञानिक प्रगति भनेको एक अर्कामा जोडिएको एउटा लामो श्रृङ्खला नै हो। त्यसो भए यही श्रृङ्खलाको पहिलो गाँठोबाट सुरु गरौँ न त, जुन हाम्रो सबैभन्दा नजिक छ, हाम्रो घर र भान्सा।
राम्रो सुरुवात।
कवितामा डेनिस पपिनको प्रेसर कुकरको कुरा छ। आज हामीलाई यो सामान्य लाग्छ, तर सोच्नुहोस् त, यसले खाना पकाउने समयलाई कति नाटकीय रूपमा घटाइदियो।
एकदम। प्रेसर कुकर एउटा साधारण भाँडो मात्र होइन, यो भान्सामा भौतिक शास्त्रको प्रत्यक्ष प्रयोग हो।
कसरी? अलि बताइदिनुहोस् न।
सामान्य भौतिक विज्ञानको सिद्धान्त, चाप बढाउँदा पानीको उमल्ने तापक्रम बढ्छ, त्यही सिद्धान्तले हाम्रो दैनिक जीवनलाई सहज बनाइदियो।
हो हो।
यसले घरेलु कामलाई यान्त्रिकीकरण गर्ने प्रक्रियाको सुरुवात गर्यो, जसले मानिसहरूको, विशेष गरी महिलाहरूको भान्सामा बित्ने घन्टौं समय बचायो।
र त्यो बचेको समयले अरू काम गर्न बाटो खोल्यो।
कवितामा चार्ल्स स्टोनको वासिङ मसिन र फ्र्याङ्कलिनको स्टोभको पनि उल्लेख छ।
छ।
यी सबै आविष्कारहरूले घरभित्रको मेहनतलाई कम गर्ने एउटै लक्ष्य बोकेका थिए जस्तो देखिन्छ, होइन र? हो, यिनीहरूलाई श्रम बचत उपकरण भनिन्छ, मतलब लेबर सेभिङ डिभाइसेस। यिनीहरूले हाम्रो जीवनलाई आरामदायी मात्र बनाएनन्, सामाजिक संरचनामा पनि परिवर्तन ल्याए।
कसरी?
जब घरको काम छिटो हुन थाल्यो, मानिसहरूले शिक्षा, मनोरञ्जन र अन्य आर्थिक गतिविधिहरूमा समय दिन पाए। यो एउटा सानो तर महत्त्वपूर्ण सामाजिक क्रान्ति थियो।
यसमा विलियम केरियरको एयर कन्डिसनर, एसी पनि थपौँ न।
एसी।
यसले त हाम्रो आरामको परिभाषा मात्र होइन, हामी कहाँ बस्न र काम गर्न सक्छौँ भन्ने कुरालाई नै बदलिदियो।
बिल्कुल।
अनि जोन वकरको सलाई, एउटा यति सानो चिज तर आगो बाल्ने प्रक्रियालाई यति सहज बनाइदिनुको प्रभाव कति ठूलो।
हो नि, हामी यस्ता साना कुराहरूलाई सामान्य मान्छौँ, तर यिनैले हाम्रो दैनिक जीवनको घर्षणलाई कम गरेका छन्।
चकमक ठोकेर आगो बाल्नु पर्दा कस्तो हुन्थ्यो होला?
कल्पना गर्नै गाह्रो छ। र कवितामा एली विट्नेको कटन जिनको उल्लेख पनि छ, जसले कपासबाट बिउ छुट्याउने कामलाई स्वचालित बनायो।
हो, यसले त कपडा उत्पादनलाई निकै सस्तो बनाइदियो होला।
एकदम साधारण मानिसको पहुँचमा आयो। यी सबै आविष्कारहरूले हाम्रो आधारभूत आवश्यकता, खाना, बास र कपासलाई नै रूपान्तरण गरिदिए।
यो एकदमै महत्त्वपूर्ण कुरा हो। आविष्कारको प्रभाव समाजले कसरी प्रयोग गर्छ भन्नेमा भर पर्छ।
त्यो त हो।
र सायद कुनै पनि क्षेत्रमा यो कुरा सूचना र सञ्चारको क्षेत्रमा भन्दा बढी सत्य छैन, जसले हाम्रो सोच्ने तरिका नै बदलिदियो।
हो, जसरी घरेलु उपकरणहरूले भौतिक श्रम बचायो, सञ्चारका आविष्कारहरूले समय र दूरीको बाधालाई हटाइदिए।
कविताले हामीलाई क्रिस्टोफर सोल्सको टाइपराइटरबाट सुरु गराउँछ। आज सुन्दा सामान्य लाग्छ, तर
तर यसले लेख्ने कामलाई व्यक्तिगत कलाबाट एउटा मानकीकृत व्यावसायिक प्रक्रियामा बदलेको हो नि, हैन र?
एकदम। टाइपराइटरले कार्यालयको कामको गति र स्वरूप नै परिवर्तन गरिदियो।
नयाँ रोजगारीका अवसरहरू पनि सृजना गर्यो। तर त्योभन्दा ठूलो क्रान्ति त अमेरिकी इरा रुबेलको अफसेट प्रेसले ल्यायो।
छपाईमा।
हो, त्यसले किताब र पत्रिकाहरूको छपाईलाई यति सस्तो र छिटो बनाइदियो कि ज्ञान केही सीमित विद्वान र धनीहरूको हातबाट निस्केर आम मानिसको पहुँचमा पुग्यो।
ज्ञानको लोकतान्त्रिकीकरण।
हो, एकदम सही शब्द।
लिखित शब्दबाट अब दृश्यतर्फ लागौं। कवितामा इस्टम्यानको कोडिया क्यामेराको कुरा छ।
उनीहरूको नारा नै थियो, "You press the button, We do the rest.
अनि यसले फोटोग्राफीलाई केही चोएन्जियाहरूको अँध्यारो कोठाबाट बाहिर निकालेर सबैको हातमा पुर्याइदियो।
क्षणहरूलाई कैद गर्ने शक्ति अब सबैसँग थियो।
र ती कैद गरिएका स्थिर तस्बिरहरूलाई थोमस एडिसनले चलमलाउन लगाए, चलचित्रको आविष्कार गरेर।
यसले कथा भन्ने एउटा बिल्कुलै नयाँ र शक्तिशाली माध्यम जन्मायो, जसले संस्कृति र समाजमा गहिरो प्रभाव पार्यो। डेगरेको फोटोग्राफले सुरु गरेको यात्रालाई एडिसनले नयाँ उचाइ दिए।
ध्वनिमा पनि एडिसनकै लाउडस्पिकर र एमिल बर्लाइनरको माइक्रोफोनको योगदान महत्त्वपूर्ण छ।
छ छ।
एउटाले ध्वनिलाई विस्तार गर्यो, अर्कोले त्यसलाई रेकर्ड गर्न र प्रसारण गर्न।
यी दुई बिना आजको कन्सर्ट, सार्वजनिक सम्बोधन वा हामीले गरिरहेको यो कुराकानी पनि सायद सम्भव हुने थिएन।
हो, अनि जब यी सबै प्रविधिहरू, ध्वनि र तस्विर एक ठाउँमा आए, त्यसपछि प्रसारणको युग सुरु भयो।
मार्कोनीको रेडियो
र जेएल बेयर्डको टिभीले संसारलाई हाम्रो बैठक कोठासम्म ल्याइपुर्याए।
हो, टाढा टाढाका खबर, विचार र मनोरञ्जन सिधै घरभित्र पस्न थाले। यसले संसारलाई हेर्ने हाम्रो दृष्टिकोणमै आधारभूत परिवर्तन ल्यायो।
संसारलाई बैठक कोठामा ल्याएपछि कविताले हामीलाई त्यही संसारमा घुम्न लैजान्छ।
यातायातका साधनहरूको कुरा।
हो, यसले हाम्रो हिन्डुल गर्ने तरिका मात्र होइन, सहरहरूको नक्सा र देशहरूको सम्बन्ध नै बदलिदियो।
हो, सञ्चारले दूरीलाई मानसिक रूपमा छोट्यायो भने यातायातले भौतिक रूपमा।
कविताले जमिनबाट सुरु गराउँछ, कार्ल बेन्जको अटोमोबिल र रुडोल्फ डिजेलको इन्जिन।
घोडा र बैलगाडामाथिको निर्भरता अन्त्य भयो।
हो, यसले व्यक्तिगत स्वतन्त्रताको नयाँ युग सुरु गर्यो। मानिसहरू अब आफ्नो इच्छाले जहाँ पनि जहिले पनि जान सक्ने भए।
र डिजल इन्जिनले त व्यक्तिगत यात्राभन्दा पनि विश्वव्यापी व्यापारलाई नै परिवर्तन गर्यो।
कसरी?
आज हामीले प्रयोग गर्ने 90% भन्दा बढी सामान कुनै न कुनै बेला डिजल इन्जिनले चल्ने विशाल जहाज वा ट्रकमा ढुवानी भएको हुन्छ।
ए हो त।
यसले विश्वव्यापी अर्थतन्त्रको जग बसालेको छ। एडवर्ड बटलरको मोटरसाइकलले पनि व्यक्तिगत यातायातलाई अझ सुलभ बनायो।
अनि जमिनबाट आकाशतर्फ जाँदा कविताले जे जे मोन्टगोल्फर दाजुभाइको तातो हावाको बेलुनको कुरा गर्छ।
त्यो त उडानको सुरुवात थियो।
तर के यो साँच्चै व्यवहारिक थियो कि यो केवल एउटा कौतूहल मात्र थियो?
सुरुमा त यो कौतूहल नै थियो, तर यसले एउटा महत्त्वपूर्ण मनोवैज्ञानिक बाधा हटायो। मानिस पनि उड्न सक्छ भन्ने विश्वास दिलायो।
हो, त्यो महत्त्वपूर्ण थियो।
व्यावहारिक उडानको लागि त ब्रेक्वेटको हेलिकप्टर र विशेष गरी फ्र्याङ्क विटेलको जेट इन्जिन नै कुर्नु पर्यो।
जेट इन्जिनले त हवाई यात्रालाई यति छिटो बनाइदियो कि महादेशहरू बीचको दूरी घण्टामा नापिन थाल्यो।
यसले त संसारलाई साँच्चै साँगुरो बनाइदियो।
हो नि। र कविताले जेपिआर ब्लेन्चार्डको प्यारासुटलाई पनि सम्झन्छ, जसले यो द्रुत गतिको यात्रालाई अलिकति भए पनि सुरक्षित बनाउने काम गर्यो।
बिल्कुल। तर यी सबैभन्दा परको सपना त गोडार्डको रकेटले देखायो।
कविताको प्रश्न गोडार्डको रकेटमा चन्द्रलोक जाने हो।
हो, त्यसले मानिसको अन्तिम सीमा अन्तरिक्षतर्फको यात्रालाई संकेत गर्छ। गोडार्डको तरल इन्धनयुक्त रकेट सम्पूर्ण अन्तरिक्ष युगको जग हो।
जसले स्याटेलाइटदेखि चन्द्रमा अवतरणसम्मको बाटो खोल्यो।
हो, हरेक आविष्कारले अर्को असम्भव देखिने सम्भावनाको ढोका खोल्दै गयो।
यी सबै ठूला र देखिने आविष्कारहरू, कार, हवाईजहाज, रकेटको पछाडि त केही आधारभूत वैज्ञानिक खोजहरू लुकेका छन् नि, होइन?
छन्, जसलाई हामी देख्न सक्दैनौँ, तर जसबिना केही पनि सम्भव थिएन।
अब कविताको त्यो गहिरो तहमा प्रवेश गरौँ।
हो, अब हामी जगको कुरा गर्दैछौँ, ती अदृश्य आविष्कारहरू जसले हाम्रो वास्तविकताको बुझाइलाई नै परिवर्तन गरिदियो।
कविताले हामीलाई अणुको भित्री संसारमा लैजान्छ। रदरफोर्डको प्रोटोन, च्याडविकको न्युट्रोन र जे जे थम्सनको इलेक्ट्रोन।
सोच्नुहोस् त, हामीले देख्ने छुने हरेक कुरा यिनै तीनवटा साना साना कणहरू मिलेर बनेको छ भन्ने खोजले विज्ञानलाई कुन मोड दियो होला?
यसले पदार्थको प्रकृतिबारे हाम्रो हजारौं वर्ष पुरानो धारणालाई नै बदलिदियो।
र यसको व्यावहारिक प्रयोग पनि तुरन्तै देखिन थाल्यो। इलेक्ट्रोनको खोजबिना आजको इलेक्ट्रोनिक्स सम्भव थिएन।
अनि प्रोटोन र न्युट्रोनको ज्ञानले
आणविक ऊर्जाको ढोका खोल्यो। यी खोजहरू सैद्धान्तिक मात्र थिएनन्, यिनीहरूले प्रविधिको नयाँ युगको सुरुवात गरे।
त्यस्तै कविताले हामीलाई आधारभूत रसायनशास्त्रतर्फ पनि लैजान्छ। जोसेफ प्रेस्लीको अक्सिजन र क्याभेन्डिसको हाइड्रोजन।
अनि क्युरी दिदी, मतलब म्यारी क्युरीको रेडियम र ब्याक्युरेलको रेडियोधर्मिताको खोज।
रेडियोधर्मिताको खोजले त भौतिकशास्त्रमा एउटा नयाँ अध्याय नै थप्यो।
हो, र यसले चिकित्सा क्षेत्रमा पनि क्रान्ति ल्यायो। तर यी सबै कुरालाई चलाउने शक्ति अर्थात् बिजुलीको कुरा नगरी हुँदैन।
फाराडेको ट्रान्सफर्मर र डायनामो।
हो, यिनीहरूले बिजुलीलाई ठूलो मात्रामा उत्पादन गर्न र टाढासम्म पठाउन सम्भव बनायो। डब्लु शटर्जनको इलेक्ट्रोम्याग्नेट त आजका हरेक मोटर र जेनेरेटरको मुटु हो।
अनि कविताले भन्छ टेस्ला मोटरले जीवन सरलै बनायो।
यो निकोला टेस्लाको विद्युतीय मोटरले हाम्रो आधुनिक जीवनमा पारेको प्रभावतर्फको एउटा सुन्दर संकेत हो।
हाम्रो घरको पंखादेखि फ्याक्ट्रीको मसिनसम्म सबैतिर यसको प्रभाव छ।
यी सबै त भए शक्तिका कुरा, तर केही आविष्कारहरूले हाम्रो ज्ञानको सीमालाई नै फराकिलो बनायो।
जस्तै?
जस्तै रोन्टजेनको एक्सरे, जसले हामीलाई शरीरभित्र हेर्न सक्ने बनायो, चार्ल्स ब्याबेजको कम्प्युटरको अवधारणा, म्याक्स प्लाङ्कको क्वान्टम सिद्धान्त र चार्ल्स टाउन्सको लेजर।
यी सबैले आजको डिजिटल र आधुनिक प्रविधिको आधार तयार पारे थियो।
त्यो त अचम्मको कुरा हो।
हो नि, हामी अणु र परमाणुको कुरा गरिरहेका छौँ, तर यहाँ एउटा यस्तो आविष्कार छ जसले जीव विज्ञानको अदृश्य संसार देखायो।
एकदम सही। बोसको कामले हामीलाई के देखायो भने विज्ञान केवल निर्जीव वस्तुहरूको अध्ययन मात्र होइन। यसले हामीलाई सजीव संसारको रहस्य बुझ्न पनि मद्दत गर्छ।
यी सबै अदृश्य खोजहरूले नै हाम्रो वास्तविकताको बुझाइलाई गहिरो बनायो।
साँच्चै, यी आधारभूत खोजहरू बिना माथि उल्लेखित कुनै पनि प्रविधि सम्भव हुने थिएन।
तर कविताले हामीलाई यतिमा मात्रै छोड्दैन। यसले आविष्कारको अर्को अलि अप्ठ्यारो पाटो पनि देखाउँछ।
हो, जुन शक्ति र द्वन्द्वसँग सम्बन्धित छ।
प्रविधि दुई धारे तरवार जस्तै होइन त?
हो, बिल्कुल। जुन मानव सृजनशीलताले जीवन बचाउने उपकरण बनाउँछ, त्यसैले जीवन लिने हतियार पनि बनाउन सक्छ।
कवितामा स्यामुएल कोल्टको रिभल्भर, रिचर्ड ग्याटलिङको मेसिन गन र मिखाइल क्लास्निकोभको AK-47 राइफलको स्पष्ट उल्लेख छ।
यी आविष्कारहरूले युद्धको तरिका, गति र विनाशको स्तरलाई सधैँका लागि बदलिदिए।
मतलब युद्धलाई अझ प्रभावकारी र घातक बनाए।
हो, ग्याटलिङ गनले पहिलो पटक एउटै व्यक्तिलाई सयौं गोली हान्ने क्षमता दियो। AK-47 आफ्नो सरलता र विश्वसनीयताको कारण संसारभर फैलियो। प्रविधिले द्वन्द्वको मापन नै परिवर्तन गरिदियो।
यसका साथै रोबर्ट वाटसनको राडारको पनि कुरा छ।
राडार।
राडार दोस्रो विश्वयुद्धमा अत्यन्तै महत्त्वपूर्ण साबित भयो, जसले टाढैबाट हवाईजहाज पत्ता लगाउन मद्दत गर्थ्यो।
तर आज यसको प्रयोग हवाई ट्राफिक नियन्त्रणदेखि मौसम पूर्वानुमानसम्म हुन्छ।
हो, यसले देखाउँछ कि एउटै प्रविधिको प्रयोग रक्षा र विकास दुवैमा हुन सक्छ।
यो एकदमै महत्त्वपूर्ण पक्ष हो। आविष्कारकको नियत एउटा कुरा हो, तर समाजले त्यो आविष्कारलाई कसरी प्रयोग गर्छ भन्ने कुराले त्यसको अन्तिम प्रभाव निर्धारण गर्छ।
कवितामा यी हतियारहरूलाई समावेश गरेर आविष्कारको एउटा पूर्ण यद्यपि जटिल तस्विर प्रस्तुत गरिएको छ।
हो, यसले हामीलाई प्रविधिको प्रयोग र त्यसको परिणामबारे सोच्न बाध्य बनाउँछ।
ल, आज हामीले एउटै कविताको माध्यमबाट भान्साकोठाको प्रेसर कुकरदेखि अणुको भित्री भाग र अन्तरिक्षको रकेटसम्मको यात्रा गर्यौं।
साँच्चै, यसले देखाउँछ कि कसरी विज्ञान र प्रविधिका सबै हाँगाहरू एकअर्कासँग जोडिएका छन्।
एकदम।
र यो कविताले व्यक्तिहरूको नामलाई सम्मान गर्छ, जुन महत्त्वपूर्ण छ, तर यो पनि बुझ्नुपर्छ कि आविष्कार प्राय एक सहयोगात्मक र क्रमिक प्रक्रिया हो।
एउटाले अर्कोको काममा टेकेर अघि बढ्ने।
हो, मार्कोनीले रेडियो आविष्कार गर्नुअघि हर्ज र म्याक्सवेलले विद्युत चुम्बकीय तरङ्गहरूको सिद्धान्तमा काम गरेका थिए। त्यसैले यी नामहरू मानव जिज्ञासा र समस्या समाधानको लामो र साझा कथाका महत्त्वपूर्ण कोशेढुङ्गाहरू हुन्।
अब जाँदा जाँदै एउटा प्रश्नबारे सोचौँ न। यो कवितामा उल्लेखित अधिकांश आविष्कारहरू 18औं, 19औं र 20औं शताब्दीका हुन्।
हो।
यदि आज कसैले वैज्ञानिक चालिसा भाग 3 लेख्ने हो भने त्यसमा के कस्ता आविष्कारहरू समावेश होलान्?
निकै रोचक प्रश्न।
पछिल्लो 30-40 वर्षका कुन आविष्कारहरू, जस्तै वर्ल्ड वाइड वेब, जीन सम्पादन, के अरे क्रिस्पर वा कृत्रिम बौद्धिकता AI, त्यो सूचीमा पर्लान्?
र हामीले टिम बर्नर्स ली, जेनिफर डाउडना वा जेफ्री हिन्टन जस्ता कुन नामहरूलाई सम्झिरहेका हुनेछौँ? सोच्न लायक कुरा हो।